हे बिहे गरौँला बच्चाको बाउ बन्छु, बच्चाको बाउ बन्छु, लुरे भन माउसुली आऊ भन्छु।
ओहो, अहिले हे हे तिमीले भन्छौ माउसुली आऊ भन्छु, माउसुली आऊ भन्छु, छोरो पाउँछु भुन्टेको बाउ भन्छु। पानफुले पछ्यौरी।
हे जुम्ल्या जन्माउ अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, ए बेथा लाग्दा सरप्न पाइँदैन।
हे हे यति भाषी किन पो पिर मान्ने, किन पो पिर मान्ने, साह्रै ज्ञानी पाउनी भैसेर मान्ने।
त्यही त, त्यो त हो।
पानफुले पछ्यौरी।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघटको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शकबिनहरूलाई। यहाँहरूको माझमा तपाईँकै नजिकको मित्र म मानसिंह खड्का उपस्थित भइसकेको छु। सदाको बसाइमा जस्तै आज पनि अत्यन्तै रमणीय अनि सङ्गीतमय बनाउनको लागि यो बसाइलाई राजु आरडी आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। राजु आरडीलाई आवाजमा साथ दिनुको लागि बागलुङबाट बादल विश्वकर्मा हुनुहुन्छ भने आज राजु आरडीलाई दोहोरीमा प्रतिद्वन्द्व गर्नुको लागि बागलुङबाटै कर्णप्रिय आवाजकी धनी प्यारी बहिनी धनमाया नेपाली हुनुहुन्छ भने आज धनमायालाई आवाजमा साथ दिनुको लागि दाङबाट हुमा विश्वकर्मा हुनुहुन्छ भने आज विशेष अतिथि आदरणीय व्यक्तित्वको आगमन भएको छ, जसले नेपाली गीत सङ्गीतलाई अथाह माया गर्नुहुन्छ र नेपाली कलाकारलाई पनि अत्यन्तै माया गर्नुहुन्छ। आदरणीय आमा हुनुहुन्छ गोर्खाबाट पम्फा बानिया, यहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु भने उहाँको आडैमा बर्दियाली चेली हुनुहुन्छ बाल गायिका वन्दना खनाल हुनुहुन्छ भने उहाँकै आमा हुनुहुन्छ आडैमा, जसले नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ राधा खनाल, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु भने र आज वाद्यवादनमा सदा जस्तै बाँसुरी बजाएर हामीलाई दरिलो साथ दिनुहुन्छ लमजुङबाट प्यारो भाइ सन्तोष दुरा हुनुहुन्छ भने किबोर्डमा समीर मगर दाङबाट, त्यसै गरी सल्यानबाट हुनुहुन्छ मादल बजाएर साथ दिनुहुने विक्रम आचार्य, त्यसै गरी लमजुङबाटै हुनुहुन्छ धर्मेन्द्र दुरा, जसलाई तपाईँले दोहोरीबाट अत्यन्तै माया गर्नुभएको छ र धेरै रुचाउनु पनि भएको छ। चर्चित व्यक्तित्व लमजुङे ठिटो राजु आरडी हुनुहुन्छ। आज दोहोरी उठान गर्नुहुनेछ उहाँले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बाँकी दोहोरीबाटै स्वीकार्नुहोला र अन्त्यसम्म हामीसँगै रहनुहोला। आजको दोहोरी तपाईँलाई कस्तो लाग्छ?
हे यति याद आथो यो ल्याङ्ग्रीको, आथ्यो यो ल्याङ्ग्रीको, फेरि भेट भो च्याङ्रा र च्याङ्रीको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, आथ्यो यो ल्याङ्ग्रीको, आथ्यो यो ल्याङ्ग्रीको, फेरि भेट भो च्याङ्रा र च्याङ्रीको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
तिम्रो माया मनदेखि आउँछ, मनदेखि आउँछ, अलि चिम्सा आँखा छन् झ्याउलाउँछ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मनदेखि आउँछ, मनदेखि आउँछ, अलि चिम्सा आँखा छन् झ्याउलाउँछ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मलाई पनि झ्याउलाउँछ छि आँखा, झ्याउलाउँछ छि आँखा, बच्चैबाटै यस्तै हुन् यी आँखा।
होला कि
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, झ्याउलाउँछ छि आँखा, झ्याउलाउँछ छि आँखा, बच्चैबाट यस्तै हुन् यी आँखा।
पछि आएर जान्छ।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
शाबास।
ए नराम्रो त भन्दिन मैले नि, भन्दिन मैले नि, निदाइ रहेछौ झैलाउँछ जहिले नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भन्दिन मैले नि, भन्दिन मैले नि, निदाइ रहेछौ झैलाउँछ जहिले नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे निदाइ छैन छु सानो बिउतामा, बिउजेको छु भने है, छु सानो बिउतामा, लोरे आँखा कहाँबाट ल्याउतामा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, छु सानो बिउतामा, छु सानो बिउतामा, यत्रा आँखा कहाँबाट ल्याउतामा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए साँचो बोल्छु नभन बापति, नभन बापति, मिल्ने भए मै दिन्थे सापटी।
आहा, बनाएर एउटा मात्रै।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नभन बापति, नभन बापति, मिल्ने भए मै दिन्थे सापटी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे प्यारो लाग्छ सानुको काखा, सानुको काखा, माया पासे चाहिँदैनन् भो आँखा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सानुको काखा, सानुको काखा, माया पासे चाहिँदैनन् भो आँखा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए बेगरामला बच्चाको बाउ बन्छु, बच्चाको बाउ भन्छु, लुरे भन माउसुली आऊ भन्छु।
ओहो,
पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बच्चाको बाउ भन्छु, बच्चाको बाउ भन्छु, लुरे भन माउसुली आऊ भन्छु। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिमीले भन्छौ माउसुली आऊ भन्छु, माउसुली आऊ भन्छु, छोरो पाउँछु भुन्टेको बाउ भन्छु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, माउसुली आऊ भन्छु, माउसुली आऊ भन्छु, छोरो पाउँछु भुन्टेको बाउ भन्छु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए घिउ खाऊ सानो तागतै आउँदैन, तागतै आउँदैन, यस्तै ज्यानले पाउँछौ झै लाउँदैन। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तागतै आउँदैन, तागतै आउँदैन, यस्तै ज्यानले पाउँछौ झै लाउँदैन। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। स्याबास।
हे खुसी हुन्छु तिम्रो घर अन्माउँदा, तिम्रो घर अन्माउँदा, छक्कै पर्लौ जुम्लिया जन्माउँदा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तिम्रो घर अन्माउँदा, तिम्रो घर अन्माउँदा, छक्कै पर्लौ जुम्लिया जन्माउँदा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुलाई कसरी।
शाबास।
ए माया गरम खुसी नि मनाऊ, खुसी नि मनाऊ, पाउना अघि पोसिलो ज्यान बनाऊ।
हुन्छ।
पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मायाले मनाऊ, मायाले मनाऊ, पाउन अघि पोसिलो ज्यान बनाऊ। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मिठो मिठो घर लगी खाएसी, मलाई घर लगी खाएसी, मोटाउला नि तिम्रो साथ पाएसी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, घर लगी खाएसी, घर लगी खाएसी, मोटाउला नि तिम्रो साथ पाएसी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए जुम्ल्या जन्माउ अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, ए बेथा लाग्दा सरप्न पाइँदैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, बेथा लाग्दा सरप्न पाइँदैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हे पाली राख लोकल कुखुरालाई, लोकल कुखुरालाई, कि सरप थिए मुटुको टुक्रालाई। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मुटु कुखुरालाई, लोकल कुखुरालाई, के सरप थिए मुटुको टुक्रालाई। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे माया गर्छु भन्दिन रहन्छु म, भन्दिन रहन्छु म, ए भाले भाले काटेर खुवाउँछु म।
रुवाउनु भएन।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भन्दिन रहन्छु म, भन्दिन रहन्छु म, भाले भाले काटेर खुवाउँछु म। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हे यति भासी किन पो पिर मान्ने, किन पो पिर मान्ने, साह्रै ज्ञानी पाउनी भैसेर मान्ने।
त्यही त, त्यो त हो।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, किन पो पिर मान्ने, किन पो पिर मान्ने, साह्रै ज्ञानी पाउनी भैसेर मान्ने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए पिरतीको खाता नि खोलाम्ला, खाता नि खोलाम्ला, ए मामा बनाई मानसिंहलाई बोलाम्ला।
हो त के अरे।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, खाता नि खोलाम्ला, खाता नि खोलाम्ला, मामा बनाई मानसिंहलाई बोलाम्ला। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
घिउ बोकेर आउला त दाजै। हे कुखुरा काटी खुवाउने छन् राजैले, खुवाउने छन् राजैले, घिउ बोकेर आउनुहुन्छ दाजैले।
हो त।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, खुवाउनुहुन्छ राजैले, खुवाउनुहुन्छ राजैले, घिउ बोकेर आउनुहुन्छ दाजैले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए घरमा लैनो भैँसी तिन माना घिउ लाउँछ, तिन माना घिउ लाउँछ।
हो
मुक्दाखेरि के त्यो खासी त लुरीको जिउ लाउँछ।
हो नि।
होला होला।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। तिन माना घिउ लाउँछ, तिन माना घिउ लाउँछ, त्यो खासी त लुरीको जिउ लाउँछ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हे बिग्रे बच्चा सप्रे है भनम्ला, सप्र्यौ है भनम्ला, छोरो पाम्ला कलाकार बनाम्ला।
यहाँ बसा।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। सप्र्यौ है भनम्ला, सप्र्यौ है भनम्ला, छोरो पाम्ला कलाकार बनाम्ला। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
स्याबास।
हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए कलाकार भई दुनियाँ चिन्छ कि, दुनियाँ चिन्छ कि, धेरै केटी पटाएर हिँड्छ कि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। दुनियाँ चिन्छ कि, दुनियाँ चिन्छ कि, धेरै केटी पटाएर हिँड्छ कि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हे जता हिँड्छौँ हिँडौँला ओ बाटो, हिँडौँला ओ
भइहाल्छ नि।
त्यो त हो।
बाटो, असल सन्तान हिँड्दैनन् को बाटो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हिँडौँला ओ बाटो, हिँडौँला ओ बाटो, असल सन्तान हिँड्दैनन् को बाटो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए तिमी ठिक छौ लाग्न त भर लाग्छ, लाग्न त भर लाग्छ, ए मामा सङ्गत गर्छ कि डर लाग्छ।
ए ए
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। लाग्न त भर लाग्छ, लाग्न त भर लाग्छ, मामा सङ्गत गर्छ कि डर लाग्छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हे कस्तो होला राजुको बतिलो, राजुको बतिलो, मामा गत गए झन् गतिलो।
म जस्तै हुन्छ नि।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। राजुको बतिलो, राजुको बतिलो, मामा गत गए झन् गतिलो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए यो ज्यानको फुल कसरी फुलाउँछन्, कसरी फुलाउँछन्, तिम्रो दाइले तरुनी
यसरी।
होइन गो।
झुलाउँछ पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, कसरी फुलाउँछ, कसरी फुलाउँछ। तिम्रो दाइले तरुनी झुलाउँछ पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे कहिले कोरी छ र हो राजु छ र हो राजु नखेल के दुश्मनी दाजु पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी छ र हो राजु छ र हो राजु नखेल के दुश्मनी दाजु पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
भन्नु भन्नु। शाबास।
ए थोरै नक्कले छन् केही छैन दुश्मनी, केही छैन दुश्मनी, केहीको कमी छैन नि उसमा नि।
हो त नि।
एहे।
पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, केही छैन दुश्मनी, केही छैन दुश्मनी, केहीको कमी छैन उसमा नि। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
पक्कै पनि हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। बिहे गरेर घरजम गरेर एउटा सिङ्गो जिन्दगी निर्माण गरिसक्नु भएको छ गीतबाट। बधाई छ यहाँलाई, बहिनी ज्वाइँ भन्न पाउँदा अत्यन्तै खुसी पनि छु म। राजुलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि सर्वप्रथम धन्यवाद दिन चाहन्छु यहाँलाई, एकदमै खुसी लागेको छ। आज अलिकता छुट्टै प्रशंसामा गीत प्रस्तुत गरेका छौँ।
छुट्टै। हजुर
यहाँलाई के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कुनै गल्ती कमी कमजोरी भएमा यहाँको कमेन्टबाट नै सल्लाह सुझाव पाउन पाऊँ।
हजुर,
सम्पूर्ण त्यसै गरी गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीत लोकगीतलाई, त्यसै गरी हाम्रो नेपाली कल्चरलाई, संस्कृतिलाई हेरेर देश विदेशमा रहनुहुने र माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ। यति रमाइलो अनि यति रोचक दोहोरी गाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई। अनि धनमायालाई के लाग्यो आजको बसाइ चाहिँ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशमा रहेर हेर्दै हुनुहुन्छ। मैले फरक, सधैँको भन्दा फरक छ, अलिक फरक छ, यहाँले गाली नगर्नुहोला, गीत हो, धेरै माया गरिदिनु होला अनि कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला कस्तो लाग्छ भन्न चाहन्छु।
पक्कै पनि धनमायाले अत्यन्तै राम्रो दोहोरी गाउनुहुन्छ र अलि त्यति गाउन मान्नुहुन्न है। आवाज साह्रै राम्रो, उत्तिकै मिठो दोहोरी गाउनुहुन्छ। त्यसको लागि आजको यो आँटलाई सलाम गर्छु। धनमायालाई धेरै धेरै धन्यवाद छ। प्यारी बहिनी हुमा अनि यतातिर बस्नुहुने बादल सरलाई पनि धेरै धेरै धन्यवादका शब्दगुच्छा ज्ञापन गर्छु। र आजको यो बसाइमा अत्यन्तै लोक सङ्गीतलाई नजिकबाट निहाल्नुहुने आदरणीय व्यक्तित्व आजकी अतिथि हाम्रो पम्फा आमा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो? दोहोरी चाहिँ मन पर्यो कि परेन है?
मन पर्यो। अब छोराछोरीहरूको साथमा आएँ होइन।
हजुर
अब मलाई नि आउनु मन नै लागिरहेको थियो, समय चाहिँ त्यस्तै हुन्छ होइन।
हजुर
अब आएँ, अब जो जस्तो गरेर पनि जिन्दगी दिन त बिताउनु छ होइन।
हजुर। दोहोरी साह्रै मनपर्छ है तपाईँलाई?
हजुर हजुर
पहिलाको आँगनको वाल्लो डिल पाल्लो डिलमा बसेर र 7 दिन 7 रात पनि गाएर नथाक्ने दोहोरी है।
हजुर।
त्यस्तै झलझलको मेटाउनुको लागि हाम्रो गोर्खातिर त विशेष रोदी बस्ने चलन पनि हुन्छ क्यारे?
हामीहरूको चाहिँ खासै छैन। हाम्रो घर चाहिँ अब गोर्खा भनेर ठुलो जिल्ला छ होइन।
छैन है?
हाम्रो चाहिँ अब घर चाहिँ खास गोर्खा जिल्ला घ्याम्पेसाल डाँडा गाउँ छ हामी।
अच्छा, पक्कै पनि दोहोरी तपाईँलाई त मनपर्छ, गुनगुनाउनुहुन्छ कि नै कहिलेकाहीँ?
अब ऊ दिनको र यो दिनको रहस्य नै हुँदैन नि।
हुँदैन। पहिला बैसमा त गाउनुभयो,
अब सुख त थिएन, दुःखको वनपाखामा त अब दिन काट्ने बाटो त।
एक टुक्का हामी सुन्न सक्छौँ अहिले?
हामीले भने भाकालाई अहिले म पुर्याउन सक्दिनँ। हाम्रो एउटा पुरानो भाका थियो होइन, जस्तो भनौँ न, हे फुल फुल्यो कोइरालो टाँकी डाँडै काटी जानलाई छ बाँकी डोरी लसारी, यो दिदी बहिनीलाई बिर्साम कसरी।
पुरानै भाका।
ल।
डाँडै लसरी दिदी बहिनीलाई बिर्स्यो कसरी। पक्कै पनि पुरानो मौलिक भाका सुनाइदिनु भयो, धेरै धन्यवाद छ। आगामी बसाइमा यहाँको उपस्थिति रहिरहोस् यो कामना व्यक्त गर्दै आडैमा बस्नुहुने बालगायिका वन्दना खनाल, त्यसै गरी उहाँकै आमा हुनुहुन्छ राधा खनाललाई पनि विशेष सम्मान व्यक्त गर्दै यहाँहरू माझबाट छुट्टिन्छौँ। र आजको बसाइ तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो जानकारी पनि दिन नबिर्सिनुहोला। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ। नमस्कार।